एकदमै गरुङ्गो झोला या पर्स बोकेर हिँड्नुहुन्छ, तपाईँलाई भारी पर्स सिन्ड्रोम हुन सक्छ। के हो त भारी पर्स सिन्ड्रोम भनेको? यदि तपाईँले एकातिरको काँधमा गरुङ्गो पर्स राख्नुभयो भने त्यो काँध तलतिर तानिन्छ। पर्स नजान्न काँधलाई हल्का माथि उचालेर राख्नुपर्ने हुन्छ। यसले गर्दा घाँटी र माथिल्लो ढाडको मासुहरूमा असमान असर गर्छ। यसले गर्दा मांसपेशीको असन्तुलन भएपछि अत्याधिक प्रयोग हुन्छ। त्यसले गर्दाखेरि पर्स बोकेको साइडमा एक खुम्चाइ खुम्चाइ सम्हाल्नु पर्यो र अर्को साइडमा सन्तुलन राख्नलाई चाहिने भन्दा बेसी तन्काउनु पर्यो। त्यसले गर्दा तपाईँको मासुको पोइन्ट्सहरूमा दबाब हुन्छ र पुरानो मासुहरू तानिने समस्या गर्छ। र घाँटी र काँध लामो समय एकातिर झुक्ने गर्दाखेरि दीर्घकालमा घाँटी र ढाडको हड्डीमा पनि असर गर्छ। यसले गर्दा काँधको तलको नसा, जसलाई ब्रेकियल प्लेक्सस भनिन्छ, त्यो पनि तानिन सक्छ। त्यसले गर्दा हाततिर दुख्ने, झमझम गर्ने अथवा कमजोरी महसुस हुन सक्छ। सँगै काँधमा अत्याधिक दबाब दिँदा यहाँको नसा हातमा जाँदाखेरि प्रेसरले गर्दा नसाको राम्ररी अक्सिजन हातमा जान पाउँदैन। यसले गर्दाखेरि तपाईँको हात सुन्निन या झमझमाउन सक्छ र लामो समय घाँटी दुख्ने, टाउको दुख्ने भयो भने यो तपाईँको यहाँको मासु सुन्निने भएर तपाईँलाई घाँटीको दुखाइ अथवा काँधको दुखाइ अथवा टाउकोमा घाँटीको हड्डी खिएर लामो समयसम्म टाउको दुख्न पनि सक्छ। त्यही भएर कहिले पनि आफ्नो तौलको 10% भन्दा माथि नबोक्नुहोस्। छोटो छोटो समयलाई 10%, मानौ तपाईँ 60 किलोको हुनुहुन्छ भने 6 किलोभन्दा माथिको भारी धेरै लामो समय बोक्नु हुँदैन। लामो समय त्यसको आधा अर्थात् 3 किलोभन्दा माथि नबोक्नुहोस्। यदि हड्डीहरू दुख्ने, झमझमाउने समस्या भइसकेको छ भने एकचोटि चिकित्सकलाई भेट्नुहोस्। उहाँले फिजियोथेरापी गराउनुहुन्छ या अन्य उपायहरू दिनुहुन्छ। धन्यवाद।